It's me Samir. रुमको एउटा कर्नरमा पर्फ्युम हान्ने बित्तिकै कसरी रुमभरि त्यो पर्फ्युम फैलन्छ त? अर्थात् रुमको बाहिरसम्म पनि, त्यसको वरिपरिसम्म रुमको कसरी त्यो पर्फ्युमको स्मेल गइरहन्छ त? आज हामी क्लास 12मा बायोलोजी सब्जेक्टमा रहेको प्लान्ट फिजियोलोजी च्याप्टरमा डिफ्युजन टपिक्सलाई हामीले आज कभर गर्छौँ, जुन कि कसैले पनि बुझेको छैनौ नि यो भने आजको यस भिडियोमा मजाले तिम्रो कभर हुन्छ यो। अब सुरु गरौँ, टाइम नवेस्ट गरिकन है त। अब सुरु गरौँ। डिफ्युजन भनेको के हो त? सबभन्दा पहिला हेर, डिफ्युजन भनेको सिम्पल भाषामा बुझ्दाखेरि चाहिँ एउटा प्रोसेस हो जहाँ कि कुनै पनि एउटा वाटर मोलिकुल अथवा केही पनि डिफ्युज गर्छ के। ग्यासहरू हुनसक्छ, लिक्विड पनि हुनसक्छ, सलिडमा पनि। अब सलिडमा के के हुन्छ, किन हुन्छ भने हामीले कभर गर्छौँ, ठिक छ। यो स्लो प्रोसेस हुन्छ, ठिक छ। डिफ्युजन भनेको स्लो प्रोसेस हुन्छ र यो एलङ the concentration gradient हुन्छ। अब एलङ the concentration gradient भनेको के हो त? एलङ the concentration gradient भनेको हाई लो, हाईदेखि लोसम्ममा, ठिक छ। अब हेर न, यहाँ कन्सन्ट्रेसन ग्रेडियन्ट भनेको म तिमीहरूलाई बुझाउँछु नि। यहाँ कन्सन्ट्रेसन ग्रेडियन्ट, ठिक छ। यो ग्रेडियन्टको अर्थ के हो त? यो ग्रेडियन्टको अर्थ हो डिफरेन्स। तिम्रो के हो त? डिफरेन्स। यो ग्रेडियन्टको अर्थ हो डिफरेन्स। अब जसरी मानौँ न, यहाँ एउटा बिकर छ होइन, बिकरमा कहीँ पनि पानी छ। अब त्यसलाई फेरि डिफ्युज गर्नु छ। जसरी मानौँ न, एउटा सेल भयो, अब सेलको यहाँसम्म हाम्रो वाटर मोलिक्युल छ। अब यो यहाँसम्म जुन आउँछ नि भनेको यही मुभमेन्ट भनेको डिफ्युज गर्छ के, अथवा यहाँबाट फेरि अर्को सेलमा पनि जान्छ नि भने यसै प्रोसेसलाई हामीले सिम्पल भाषामा बुझ्दाखेरि चाहिँ डिफ्युजन भनेर भन्छ, सिम्पल भाषामा है त। अनि एलङ the concentration gradient भनेको के हो त भन्दाखेरि चाहिँ यहाँ मानौँ हाम्रो पानी छ होइन, अनि यहाँ बढी छ, यहाँ चाहिँ कम छ, ठिक छ। भनेको यहाँ बढी आयो, यहाँ कम आयो, यिनीहरूको बिचमा डिफ्रेन्स त आयो नि। भनेको यहाँ मानौँ न +5 होला केही पनि होइन, +5 छ, यहाँ +2 छ भने यसको बिचको डिफ्रेन्सलाई ग्रेडियन्ट भन्छौँ, मैले भनिदिइसकेको छु। अनि कन्सन्ट्रेसन भनेको बुझिहालेछौ होइन तिमीहरूले। अब त्यसैलाई चाहिँ हाईदेखि लोमा जान्छ नि, along the concentration gradient diffusion, ठिक छ। अनि यो भनेको प्यासिभ हो। प्यासिभ भनेको कस्तो भन्दाखेरि चाहिँ पैसा यसमा लाग्दैन। भनेको पैसा सिम्पल भाषामा मैले के बुझाउन खोजेको भन्दाखेरि चाहिँ तिम्रो एटिपी चाहिँ खर्च हुँदैन यसमा, यो मजाले इजिली डिफ्युज गर्न सक्छ। ग्यास, लिक्विड, अक्सिजनको डिफ्युजन चाहिँ हुन्छ, सलिडको चाहिँ हुँदैन, ठिक छ। अब कसरी हुँदैन भन्छु म, ठिक छ। ग्यासको पनि हुनसक्छ, किनभने ग्यास पार्टिकल्स जसरी मैले इक्जाम्पल दिएँ नि त पर्फ्युमको, सुरुमै मैले पर्फ्युमको इक्जाम्पल दिएर बुझाएको होइन त। पर्फ्युमको एउटा कर्नरमा हामीले हान्छौँ भने त्यो कतासम्म चाहिँ गइहाल्छ होइन त्यसको स्मेल, अनि त्यो एउटा हुनसक्छ। लिक्विडको वाटर मोलिक्युलको पनि हुनसक्छ, अक्सिजनको हुनसक्छ, सलिडमा त हुन सक्दैन। डिफ्युजन अफ सोलिड, ठिक छ। अनि डिफ्युजन इन सोलिड छ। डिफ्युजन अफ सोलिड चाहिँ हुँदैन, याद राख, किन अनि डिफ्युजन इन सोलिड हुन्छ। यो किन हुन्छ भन्दाखेरि चाहिँ हेर, कुनै पनि एउटा क्ले छ भने क्ले र क्लेको के डिफ्युजन हुन्छ त? भनेको माटो छ, यहाँ माटो छ र यहाँ माटो, माटो माटोको डिफ्युजन हुनसक्छ त? सकिँदैन नि। तर त्यही माटोमा इफ वाटरलाई एड गर्यो, त्यही माटोमा इफ वाटरलाई एड गर्यो त त्यो वाटर चाहिँ डिफ्युज इजिली गरिहाल्छ नि सलिडमा। त्यो त क्ले भनेको, माटो भनेको सलिड हो नि त, त त्यो सलिडमा वाटर चाहिँ डिफ्युज गरिहाल्छ नि त। सो त्यही भएर यो पोइन्टले के भन्न खोजेको छ भन्दाखेरि चाहिँ डिफ्युजन अफ सोलिड चाहिँ हुँदैन, डिफ्युजन इन सोलिड, सोलिडको डिफ्युजन चाहिँ हुँदैन, सोलिडको डिफ्युजन हुँदैन, तर सोलिडमा चाहिँ डिफ्युजन हुन्छ, ठिक छ। अनि अब हेर, यहाँ दुईवटा एउटा मैले दुईवटा पोइन्ट लेखाएको छु, ठिक छ। यो बुझ्ने कोसिस गर। एलङ the concentration gradient भनेको के हो त? हाईदेखि लो कन्सन्ट्रेसनमा जानु, त्यो जेको पनि चाहिँ कन्सन्ट्रेसन हुनसक्छ, ठिक छ। अनि यस्तो प्रोसेसलाई भनेको जुन कि along the concentration gradient follow गर्छ नि, त्यस्तो प्रोसेसलाई पेसिभ ट्रान्सपोर्ट भन्छ होइन। अनि अगेन्स्ट the concentration gradient, अब एलङ छ भने, हाईदेखि लो छ भने अब अगेन्स्ट भनेको के हुन्छ त? लोदेखि हाई हुन्छ पक्कै पनि होइन। भनेको लोदेखि हाईसम्ममा जुन जुन जान्छ नि त्यसलाई एक्टिभ ट्रान्सपोर्ट भनेर भन्छ, ठिक छ। अब यो एक्टिभ ट्रान्सपोर्ट किन भन्छ भन्दाखेरि चाहिँ मैले भनेको छु होइन, पेसिभ भनेको जसमा एटिपी चाहिँ खर्च हुँदैन, त्यो सिम्पली अब हाईमा छ र लोमा छ, अब पानीलाई माथिदेखि तलसम्ममा डिफ्युज गर्नु छ भने माथिदेखि तल इजिली आइहाल्छ, तर त्यही तलदेखि माथि जानमा गाह्रो हुन्छ होइन, भने त्यसमा हामीलाई एनर्जी लगाउनुपर्छ। अब यो प्लान्टमा बुझ्दाखेरि चाहिँ के हुन्छ त? एक्टिभ ट्रान्सपोर्ट भनेको एटिपी खर्च हुन्छ यसमा, अनि लोदेखि हाईमा जान्छ, ठिक छ। यति बुझ्यौ नि? मैले आशा गर्छु यति बुझेछौ। अति अहिले त्यति डिपली पनि जाँदैन नि, त्यति डिपली जानु जरुरी पनि छैन, यो पोइन्टहरू बुझिराख, ठिक छ। भनेको यसमा एटिपी खर्च हुन्छ, यसमा हुँदैन। अनि यो एलङ the concentration gradient हुन्छ, त्यही भएर यो अगेन्स्ट the concentration gradient हुन्छ, त्यही भएर यसमा एटिपी खर्च हुन्छ, त्यही भएर यसलाई ट्रान्सपोर्ट भनेर भन्छ। अब फ्याक्टरहरू के के हुन्छ त? फ्याक्टर एफेक्टिङ डिफ्युजन के के हुनसक्छ त? यो हामी बुझौँ है त। यसमा के हुनसक्छ त? एउटा कन्सन्ट्रेसन ग्रेडियन्ट भनेको हाईदेखि लोसम्ममा फलो गर्छ होइन, भने यसमा डिफ्युजन गर्न सक्छ। टेम्परेचरमा, टेम्परेचर बढी भयो भने पनि हुनसक्छ, प्रेसरमा हुन्छ होइन, टेम्परेचर अब इफ बढायो भने त्यसमा पनि डिफ्युजन फास्ट हुन्छ नि, छिटो हुन्छ। प्रेसरमा पनि हुनसक्छ र डेन्सिटीमा पनि हुनसक्छ। अब हेर, अब तिमीहरूले एउटा क्लास 11मा एउटा ल पढ्यो होला केमिस्ट्रीमा भने त्यो के हो त? ग्राम्स ल अफ डिफ्युजन। त्यसले के भन्छ भन्दाखेरि चाहिँ rate of diffusion is inversely proportional to के त? Density, square root of density, ठिक छ। यहाँ मैले लेखेको छु। अनि यसले के भन्छ त? ग्राम्स ल अफ डिफ्युजन, ठिक छ। अनि यसमा पनि यसले डिपेन्ड गर्छ, ठिक छ, यसको डेन्सिटीमा, बुझ्यौ? त्यसपछि सलिड र लिक्विड र ग्यासमा यो मैले के बुझेँ, मैले बुझाउँछु, ठिक छ। अहिले यो धेरै इम्पोर्टेन्ट हो, ठिक छ। अब केमा बढी हुन्छ डिफ्युजन, केमा कम हुन्छ भन्ने, सलिडमा कम हुन्छ, त्यसपछि लिक्विडमा, त्यसपछि सबभन्दा बढी केमा हुन्छ त? ग्यास हुन्छ, किनभने ग्यास फ्री स्टेटमा हुन्छ, त्यो इजिली डिफ्युज गर्न सक्छ। त्योभन्दा पनि कम हुन्छ लिक्विडमा र सबभन्दा कम सलिडमा हुन्छ, ठिक छ। अब यो अर्को डिपेन्ड केमा हुन्छ त भन्दाखेरि चाहिँ पर्मिएबिलिटीमा। पर्मिएबिलिटी भनेको चाहिँ हेर, एउटा हुन्छ पर्मिएबल, ठिक छ, पर्मिएबल हुन्छ। जसरी एउटा सेलवाल छ, ठिक छ। अनि सेलवाल प्लान्ट, सेलवाल प्लान्टमा हुन्छ होइन, भनेको सेलवाल छ अनि पर्मिएबल, इफ त्यो सेलवाल पर्मिएबल भयो भने सल्युटलाई पनि र सल्भेन्टलाई पनि भित्र छिर्न दिन्छ, ठिक छ। यो एउटा के भयो त? सेलवाल भयो र यहाँ वाटर र यहाँ सल्भेन्ट सल्युट हेर्न सक्छौँ। वाटर के हो त? सल्भेन्ट हो र सल्युट जसरी इक्जाम्पल लिन सक्छौँ ग्लुकोज अथवा केही पनि, ठिक छ, जुन कि इजिली दुवैलाई छिर्न दिन्छ भित्रतिर, जसले जुन कि एउटा पर्मिएबल हुन्छ। अर्को भनेको इम्पर्मिएबल हुन्छ। योमा के हुन्छ भन्दाखेरि चाहिँ इन्कम्प्लिट भनेको बुझ न, इम्पर्मिएबल भनेको केहीलाई पनि आउन दिँदैन भित्र, सल्युटलाई पनि र सल्भेन्ट भनेको वाटरलाई पनि इभन आउन दिँदैन के। यसमा के हुन्छ भन्दाखेरि चाहिँ यसको सेलवालमा जुन हुन्छ नि, यहाँ डिपोजिट भइहाल्छ लिग्निन, सुबेरिन इटिसीहरू, अनि त्यही भएर यो डिपोजिट भयो भने सल्युट र सल्भेन्ट कुनैलाई पनि भित्र छिर्न दिँदैन, बुझ्यौ? त्यसपछि अर्को छ के त? सेमी पर्मिएबल। सेमी पर्मिएबल अर्को हुन्छ। त्यो भनेको के हो त? सल्भेन्टलाई छिर्न दिन्छ, सल्युटलाई चाहिँ दिँदैन। इक्जाम्पल यसको के हो त? एग मेम्ब्रेन। अर्को के छ त? सेलेक्टिभली पर्मिएबल चाहिँ हुन्छ, अथवा यसलाई अर्को पनि के भन्छ त? डिफ्रेन्सियली पर्मिएबल। यो कन्फ्युज नहो, सेलेक्टिभली भन्छ अथवा डिफ्रेन्सियली भन्छ, यो एउटै हो, बुझ्यौ नि? यसको इक्जाम्पल यसमा के हुन्छ भन्दाखेरि चाहिँ सल्भेन्टलाई चाहिँ जान दिन्छ भनेको वाटरलाई जान दिन्छ र selected along with selected solutes, अब केही चिनेर चिनेर मात्रै भित्र छिर्न दिन्छ, त्यसलाई भन्छन् सेलेक्टिभली पर्मिएबल। यसको इक्जाम्पल के हो त? प्लाज्मा मेम्ब्रेन, जुन कि सेलेक्टिभली अथवा डिफ्रेन्सियली पर्मिएबल हामीले भन्न सक्छौँ, जुन कि के गर्छ त? पानीलाई भित्र छिर्न दिन्छ सल्भेन्टलाई र सेलेक्टेड सल्युटहरूलाई मात्र भित्र छिर्न दिन्छ। आजको लागि हामीले यति कभर गऱ्यौँ नि। अब अर्को टपिकमा हामीले वाटर पोटेन्सियल, if तिमीहरूले यो जुन प्लान्ट फिजियोलोजीमा जुन टर्म्सहरू छ नि, त्यो तिमीहरूले बुझेको छैनौ भने तिमीले आत्तिनु पर्दैन क्या। मैले एकदमै सर्ट भिडियोज 8 5 8 5 10 मिनटको मैले बनाउने छु, अनि त्यहाँबाट एकदमै तिमीहरूको कन्सेप्ट क्लियर हुन्छ। यो बुझ्ने कोसिस गर, यो रट्ने चाहिँ होइन, यो सबै बुझ्ने टपिक हो। अनि बुझ्न एकचोटि बुझ्यौ नि पनि मजाले कभर गर्न सक्छौ। आजको लागि यति। इफ च्यानललाई सब्सक्राइब गरेको छैनौ भने सब्सक्राइब गरिहाल and bye and take care.